सिक्किमको यातायात विभागको वार्षिक आमसभा पूर्व सिक्किमको सरमसा गार्डनमा 12 मार्चको दिन सम्पन्न भयो। कार्यक्रममा खेलकुद विभागका मन्त्री केएन लेप्चा मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो भने मन्त्री एमएन शेर्पा, एलएन नेपाल, सामडुप लेप्चा लगायत विभागीय मन्त्री सञ्जित खरेल, PCE cum secretary PN Sherpa, general manager Manish Pradhan, विभागीय अधिकारी, विभिन्न चालक सङ्घका प्रतिनिधिहरू र चारै जिल्लाबाट आउनुभएका विभागीय कर्मचारीहरूको उपस्थिति थियो। कार्यक्रममा विभागका 14 जना कर्मचारीहरूलाई उनीहरूले निष्ठापूर्वक पुर्याउनु भएको सेवालाई मध्यनजर राख्दै विभागले अभिनन्दन पनि जनायो। अभिनन्दित हुने कर्मचारीहरू हुन् पूर्णबहादुर छेत्री, साङ्गे लेप्चा, जीवन कुमार भूषाल, दिपेन गुरुङ, पूर्णबहादुर सुब्बा, सञ्जीव सुनार, मणिकुमार तामाङ, दिलीप कुमार राई, दावा शेर्पा, राम गुरुङ, सुनिता छेत्री, योगेश निरौला, डम्बर तामाङ अनि मिलन सिल्वा। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि कुङ्गा निमा लेप्चाले यातायात विभागले सिक्किमेली जनताको हितको निम्ति काम गर्दै आइरहेको र सबै कर्मचारीहरूले ऊर्जावान भएर सिक्किमे जनताको सेवा गर्न पर्ने उनले आह्वान गरे। इमान्दारीपूर्वक काम गरिरहेका कर्मचारीहरूलाई विभागले वर्षेनी अभिनन्दन गरेर हौसला बढाउने जानकारी विभागका PCE cum secretary PN शेर्पाले आफ्नो सम्बोधनमा बताउनुभयो। कार्यक्रममा धन्यवाद ज्ञापन जेनरल म्यानेजर मनिष प्रधानले राख्नुभयो।
प्रथममा है सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएच गोलेज्यूको तर्फबाट सम्पूर्ण सिक्किमे जनतालाई नमस्कार चढाउन चाहन्छु र विशेष गरी आज एनुअल मिट ट्रान्सपोर्ट डिपार्टमेन्टको जुन यहाँ राखियो अनि हामीले जुन यहाँ अवार्ड दियौँ, यो चाहिँ एउटा हामीले प्रोत्साहन गरेको हो, तपाईँको एउटा इन्करेजमेन्ट गरेको हो। किनभने during the time of pandemic जुन प्रकारले एसएनटी डिपार्टमेन्ट सुतेन, जुन प्रकारले रात दिन खटेर अनि हामीलाई एउटा ठुलो जिम्मेवारी पनि दिएको थियो यो अक्सिजन, सिक्किममा अक्सिजन उपलब्ध गराउन सम्माननीय मुख्यमन्त्री महोदयले उहाँले भरोसा गरेर जुन प्रकारले हाम्रो सम्पूर्णले खट्यो, जस्तो सेक्रेटरी साहबदेखि लिएर तर एलडिसीसम्म पिउनहरू जो पनि थियो जति रातभरि खटेर भए पनि जुन प्रकारले सिक्किममा सेवा पुऱ्याउनु भयो त्यसको लागि हामी अत्यन्त खुसी थियौँ। र यो आज हामी चाहन्थ्यौँ कि उहाँलाई एनएल डेको एनएल मिटको दिन हामी के एउटा उहाँलाई पुरस्कार दियौँ भने त्यही आदेशअनुसार हामीले यो काम गरेको हो। त्यस गरी 2016मा एउटा नोटिफिकेसन निकालेको थियो, तर त्यो नोटिफिकेसनमा क्लियरिफिकेसन थिएन, के अरे हेभी गुड्सलाई हेभी ट्रकहरूलाई चाहिँ लिनुपर्ने भनेर, तर क्लियरिफिकेसन नभएको कारणले फेरि 2021मा हामीले निकाल्यौँ। र यसले के गर्न चाहन्छ, हामी सम्पूर्ण जति पनि के अरे लोकल पर्मिट जुन वर्क साइटमा जस्तै अब लोकल गुड्स क्यारियरलाई पनि अनि त्यहाँदेखि तपाईँको यो जेसिबी त्यहाँदेखि फकलाइनहरूलाई पनि हामी अब रेजिस्ट्रेसन अनि ट्याक्स लिँदैछौँ। किनभने एउटा कुरा तपाईँलाई थाहा छ, यो हामीले पल्युसनलाई पनि हेर्नुपर्छ र अर्को कुरा जति पनि बाहिरबाट आउने गाडीहरूलाई पनि हामीले लिनैपर्छ, किनभने they are entering the state of Sikkim अनि कुन ठाउँमा जाँदैछ त्यो हामीलाई थाहा पनि छ। त्यसले गर्दाखेरि अब स्ट्रिक्टली हामीले यसलाई फलो गर्छौँ। र तपाईँले अहिले एउटा राम्रो क्वेसन सोध्नुभयो, सपोज बाहिरको जेसिबी चाहिँ यहाँ तपाईँको 1 लाखमा हायरमा दिँदैछ, हाम्रो भाइको कस्टिङ छ यहाँ सिक्किमको भाइहरूले चाहिँ 1.5 लाख भन्दैछ, नेचुरली बाहिरकै जेसिबी ल्याउँछ, अन्त हाम्रो मान्छेले चाहिँ के गरी खाने? त्यसले गर्दाखेरि चाहिँ हामी एउटा सबैलाई नि यहाँ local for vocal, vocal for local भन्ने एउटा जुन शब्द छ यो कुरालाई हामीले ध्यानमा राखेर चाहिँ ट्रान्सपोर्ट डिपार्टमेन्टले अबदेखि उसो चाहिँ एकदमै स्ट्रिक्टली अलरेडी डाइरेक्सन दिइसकेको छ सेक्रेटरी साहबहरूलाई, सेक्रेटरी साहबहरूले पनि दिइसक्नु भएको छ डाइरेक्सन तल लोवर हाम्रो अफिसर्सहरूलाई पनि तपाईँको जो चेकपोस्टमा बस्नुहुन्छ अब हामी स्ट्रिक्टली उठाउने, किनभने यो एउटा हाम्रो गभर्मेन्टको एउटा पोलिसी पनि हो र एउटा कुरा हामी चाहन्छौँ कि अब चाहिँ रेजिस्ट्रेसन हुनैपर्छ, बाहिरबाट आउने गाडीहरूको पनि यहाँबाट लोकल पर्मिट एउटा लिनैपर्छ, टेम्पोररी पर्मिट लिनैपर्छ भन्ने यो कुरालाई लिएर हामी अगाडि बढेको छौँ।
सर, अन्तमा है अहिले रोड सेफ्टी विक चलिरहेको छ र विभागले धमाधम चेकिङहरू गरिरहेको छ है। तपाईँले आफ्नो सम्बोधनमा भन्नुभयो कि एसएनटी चाहिँ अहिले एउटा बेस्ट रेभेन्यू दिने डिपार्टमेन्ट बनेको छ भनेर, अपिल के गर्न चाहनुहुन्छ जनमानसलाई, कसरी कोअपरेट गर्नु?
विशेष गरी है जनमानसलाई हामीले रोड सेफ्टी विक सुरु गर्नुभन्दा अगाडि तिन तिनपल्ट एफएममा पनि तपाईँको एभ्री के अरे तपाईँको प्रेस माध्यमबाट पनि हाम्रो सेक्रेटरी साहबहरूले र स्वयं मैले पनि हामीले अपिल गरिसकेको छौँ कि अब रोड सेफ्टी विकमा हामीले चेक गर्नै पर्छ। अब किनभने गाडी त्यसै कुद्दैन, कमसेकम कागजपत्र त हुनैपर्छ। किनभने हामीलाई यस्तो एक दुईवटा कुरा पनि आयो, गाडी एक्सिडेन्ट भयो, इन्सुरेन्स फेल भएको गाडीहरू, अनि उहाँहरू आएर भन्नुभयो हाम्रो इन्सुरेन्स यो गरिदिनुहोस् भनेर, तर it's to late, अब त एभ्रिथिङ is on digital, त्यसले गर्दाखेरि हामी गर्न सक्दैनौँ। त्यसले गर्दा अगाडिबाटै हामीले आह्वान गरेको सबैलाई कि कमसेकम डकुमेन्ट्सहरू त अप टु डेट गरिदिनुहोस् है। र म अर्को एउटा निवेदन पनि गर्न चाहन्छु, म बार बार यो भन्दैछु, अगाडि म जति पनि चालकवर्गहरू हुनुहुन्छ अगाडि रिसल टायर नलाइदिने, किनभने तपाईँको जस्तै पनि गाडी चलाउने व्यक्ति होस्, जस्तै सिनियर मोस्ट ड्राइभर होस्, त्यो अगाडि स्पिडमा चाहिँ ब्लास्ट हुँदा चाहिँ के कन्ट्रोल गर्न साह्रो पर्छ। त्यसले गर्दाखेरि मान्छेको जिन्दगी हो है, जिन्दगी छ भने जे पनि गर्न चाहन्छ त्यसले चाहिँ हुन्छ। त्यसले गर्दाखेरि अगाडि नयाँ टायर लगाइदिने है, अनि डकुमेन्ट्स अप टु डेट गरिदिने, अन रोडमा आउने गाडीहरू डकुमेन्ट्स अप टु डेट भयो भने राम्रो हो। र पहिलेको जस्तो हामीले कसैलाई हेरेसमेन्ट पनि दिएको छैन र हामी चाहन्छौँ हुनसक्छ सानसानो कुराहरू आउँछ, तर it's a part and parcel of the department, आउँछ त्यस्तो कुरा आउँछ, यो लाइफको लागि हो, यो लाइफको तपाईँको एभ्री के अरे सानसानो कुराहरू आइरहन्छ, तर हामी यसलाई म्याटर सल्भ गर्दै जान्छौँ। अनि जे पनि कुरा हुन्छ डायलगको माध्यमबाट पनि हामी सल्भ गर्न रेडी छौँ, किनभने कतिवटा कुरा के अरे हाम्रो डिपार्टमेन्टमा नआइकन एकैचोटि बोल्ने गर्ने गर्छन्, तर हामी चाहन्छौँ कमसेकम जे पनि तपाईँलाई दुःख छ भने कमसेकम you have a dialogue with the department, everything can be solve through dialogue होइन। त्यसले गर्दाखेरि हामी यही भन्न चाहन्छौँ। र transport department is one of the most performing department म भन्न सक्छु, किनभने the way we are collecting the revenue, तपाईँको हेर्नुहोस् पहिले 1 करोड 30 लाख थियो भने तपाईँको पहिले, अहिले हामीले 2 करोड 60 लाखसम्म हामी दिँदैछौँ। लु इम्प्रुभ यति, लुक एट the differences. अनि त्यसले गर्दाखेरि now we are correct one of the most performing department. अनि हामी चाहन्छौँ यो डिपार्टमेन्ट चाहिँ will not look back, will look at the sky.
विशेष डिपार्टमेन्टको तर्फबाट।